प्रथम यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्। अब लागौँ धितोपत्र बोर्डले ल्यायो एउटा गजबको नियमतर्फ। अब आइपिओ पर्ने सम्भावना बढ्यो, तर कसरी? यो सम्पूर्ण थाहा पाउन मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। पछिल्लो समय अर्काको नामबाट आइपिओ भर्ने गरेको गुनासो बढ्न थालेपछि धितोपत्र बोर्डले अरूको नामबाट आइपिओ भर्ने कार्य बन्द गर्ने गरी काम अगाडि बढाएको छ, जसले गर्दा आइपिओ पर्ने सम्भावना बढ्नेछ। सेयर लगानीकर्ताहरूको सहजताका लागि सिडिएस एवं क्लियरिङ लिमिटेडले अनलाइन माध्यमबाट केवाइसी अर्थात् आफ्नो व्यक्तिगत विवरण दर्ता गराउने प्रणाली सुरु गर्ने भएको छ। सेयर लगानीकर्ताहरूले केवाइसी दर्ता गर्न विभिन्न बैंक तथा संस्थासम्म पुग्नु नपर्ने गरी सिडिएससीले यस्तो सिस्टम विकास गर्न थालेको हो। त्यसो त नेपाल धितोपत्र बोर्डले गत मङ्सिरमा दिएको स्वीकृति पश्चात सिडिएससीले यस्तो तयारी थालेको थियो। सिडिएससीका प्रवक्ता सुरेश न्यौपानेले सेन्ट्रलाइज्ड अथवा ई-केवाइसीको कार्यान्वयनले सेवाडीहरूलाई सहजता दिनुका साथै सेयर बजारमा गैरकानुनी रूपमा एकजनाले धेरैको नामबाट साधारण सेयर आइपिओको आवेदन दिने प्रवृत्ति रोक लगाउन सकिने बताए। यो प्रणाली कार्यान्वयनमा आए पश्चात लगानीकर्ताहरूलाई केवाइसी भर्नको लागि बैंकहरूमा धाउनु पर्ने छैन। साथै यसले लगानीकर्ताहरूको विवरण केन्द्रीकरण गर्न पनि सहयोग गर्छ। उनले भने, लगानीकर्ताहरूको विवरण सहजै सङ्कलन गरी हामीलाई पनि सहज हुन्छ। उनका अनुसार केवाइसीबाट लगानीकर्ताहरूको विवरण सङ्कलन गर्दा सेयर कसले भरेको हो र कहाँबाट भरेको हो भन्ने सम्पूर्ण जानकारी प्राप्त हुने भएकाले एकैजनाले धेरैजनाको नामबाट आइपिओ भर्ने प्रवृत्ति नियन्त्रणमा हुनेछ। त्यस्तै केवाइसीको आधारमा लगानीकर्ताहरूको आम्दानीको स्रोत पनि पत्ता लाग्ने हुँदा गैरकानुनी रूपमा कमाएको पैसा सेयर बजारमा लगानी हुनबाट पनि रोक लाग्ने सिडिएससीको विश्वास रहेको छ।